Barcelona knockout by Inter Milan 4-3 UEFA Champion League सेमिफाइनलको second लेगमा है त गाइज। बार्सिलोनालाई चाहिँ यान सोमरको यो सेभले चाहिँ बार्सिलोनालाई सेमिफाइनलबाट नकआउट गरेको छ र इन्टर मिलान चाहिँ फाइनलमा पुग्न सफल भएको छ। This match is crazy guys, crazy. यो चाहिँ युएफा च्याम्पियन लिगको मात्र नभएर फुटबल इतिहासकै one of the craziest game थियो र एकदमै रमाइलो गेम थियो। जसले चाहिँ हिजो राति यो गेम हेर्न छुटाउनु भयो उनीहरूलाई म फेरि यो गेम दोहोऱ्याएर हेर्न अनुरोध गर्दछु र जसले चाहिँ हिजो यो गेम हेरेर लाइभ हेर्न छुटाउनु भयो उसले लाइफको अलिकति भए पनि फन छुटायो भन्न चाहन्छु। यो गेमलाई चाहिँ म वर्ल्ड कप फाइनल 2020 को अर्जेन्टिना भर्सेस फ्रान्सको चाहिँ गेमसँग तुलना गर्न चाहन्छु। त्यो चाहिँ 120 मिनटको गेम थियो। यो गेम भने त्यो गेमभन्दा चाहिँ बराबर थियो र यो बोथ लेगमा नै त्यही बराबरको गेम देख्न पाएको थियो हामीले। यो गेममा चाहिँ इमोसन थियो, ड्रामा थियो, सबै कुरा थियो कि एकदम फन मसला सबै थियो, कमब्याक थियो होइन, लिड थियो, सबै कुरा थियो है त गाइज। यो गेमको बारेमा चाहिँ दुवै टिमले राम्रो खेलेको थियो, एउटा टिमले मात्र नराम्रो खेलेको थिएन, दुइटै टिमले राम्रो खेलेको थियो। जस्तै फर्स्ट लेगमा पनि बोथ टिम प्लेड बेटर र यो लेगमा पनि दुइटै टिमले एकदमै राम्रो खेलेको छ। दुइटै टिमलाई चाहिँ मेरो रेस्पेक्ट छ, स्पेसली बार्सिलोनाको लागि, किनभने बार्सिलोनालाई हामी जान्दछौँ कि उनीहरू पहिलो सिजनहरूमा, पुराना सिजनहरूमा चाहिँ दुई गोल डाउनमा चाहिँ क्रम्बल हुने गर्छ र उनीहरूको मेन्टालिटीमा चाहिँ क्वेसन हुने गर्छ। बट यो सिजनको बार्सिलोना टोटल डिफ्रेन्ट थियो। It's Hansi Flick Barcelona र उनीहरूले सधैँ चाहिँ दुई गोल डाउन भए पनि आजको दिनमा पनि उनीहरूले कमब्याक गरेर देखाए। So hands off Barcelona and respect Hansi Flick है त गाइज। दुईटै टिमको चाहिँ आफ्नो स्टोरी थियो यो गेमको लागि चाहिँ। स्टोरी बिल्डअप हेऱ्यो, बार्सिलोना स्टोरी कुरा गर्दा बार्सिलोना चाहिँ विगत 10 वर्षदेखि च्याम्पियन लिग जित्न सकिरहेको थिएन। लास्ट टाइम भनेको 15मा चाहिँ एमएसएनले जिताएको छ, जसमा लुइस एनरिके कोच थियो। त्यसपछि उनीहरू हरेक टाइम चाहिँ सेमी फाइनल क्वार्टर फाइनलमा चाहिँ चोक गरिरहेको थियो, कहिले लिभरपुलसँग, कहिले रोमासँग, कहिले कोसँग, कहिले कोसँग गरेर चोक गर्दै आउट भइरहेको थियो। पोहोर सिजन पनि जाभीको अन्डरमा पनि यो टिम चाहिँ एकदमै डेड देखिन्थ्यो। उनीहरूले केही पनि जित्न सक्दैन, कम्पिटिसनै छैन युरोपमा उनीहरू जस्तो लाग्थ्यो। बट this season चाहिँ हान्सी फ्लिक आइसकेपछि चाहिँ बार्सिलोना टोटली कम्प्लिट चेन्ज गरिदिएको थियो, किनभने बार्सिलोनासँग त्यति फन्ड पनि थिएन नयाँ प्लेयरहरूसँग। उनीहरूले साइनिङ गरेको भनेको मात्र ड्यानी अल्मोको मात्र थियो, त्यही पनि उसले आज पहिलो हाफ चाहिँ एकदम नराम्रो खेले मेरो विचारमा चाहिँ। त्यसपछि हान्सी फ्लिकले चाहिँ सबै बार्सिलोनाको लामासियाका प्लेयर यङ्स्टर्सहरूलाई चाहिँ सपोर्ट गरे, उनीहरूले साथ दिएर उनीहरूलाई हौसला दिए। सो यही यङ्स्टरहरूले बार्सिलोना आज यहाँसम्म पुऱ्याए। सो हान्सी फ्लिकलाई चाहिँ मेरो यङ्स्टरहरूलाई जसले चान्स दिएको छ उसको लागि चाहिँ मेरो रेस्पेक्ट छ है त मनैदेखि। बार्सिलोनाको यो स्टोरी भयो, बट इन्टर मिलानको स्टोरी पनि डिफ्रेन्ट छ। इन्टर मिलान चाहिँ ब्याक टु ब्याक 3 वर्षमा चाहिँ दुईचोटि युसिएलको फाइनल खेल्ने भएको छ। इन्टर मिलान पनि पोहोरसम्म डेड भएको थियो, 4-5 वर्षसम्म पनि एकदमै डेड भएको थियो। यो सिजन भने इन्टर मिलानको स्टोरी एकदमै छुट्टै छ, किनभने चाहिँ जो यो गेममा चाहिँ विनर हानेका थिए 36 वर्षको फ्राटासी, ऊ चाहिँ क्यान्सरबाट जितेर आएका प्लेयर हुन्। उनले क्यान्सरलाई मात्र जितेन, आज बार्सिलोनालाई पनि उसको मुखबाट जित खोसेर ल्याए इन्टरलाई फाइनलमा पुर्यायो। अर्को स्टोरी भन्छ इन्टरले चाहिँ धेरै मनी इन्भेस्ट नगरेर चाहिँ थोरै फन्डमा चाहिँ एकदमै राम्रो टिम बनाएका थिए। उनले आन्द्रे ओनानालाई 50 मिलियनमा युनाइटेडलाई चिप्काएर, युनाइटेड फ्यान हेरिरहनु भएको छ नि, आन्द्रे ओनानालाई 50 मिलियनमा चिप्काएर यान सोमरलाई 5-6 मिलियन ल्याएर चाहिँ आज यान सोमरले चाहिँ उत्कृष्ट सेभहरू गर्दै म्याचमा 14 सेभ, यो म्याचमा चाहिँ यान सोमरले 14 सेभ गर्दा चाहिँ इन्टरलाई फाइनलमा पुर्याएको छ। यो पनि एउटा स्टोरी हो है त गाइज, जसमा चाहिँ हाम्रो कोचलाई चाहिँ हाम्रो रेस्पेक्ट छ, हाम्रो इन्टर मिलानको कोचलाई चाहिँ। सो हाम्रो दुवै टिमलाई चाहिँ मेरो बोथ टाइमले रेस्पेक्ट छ है त। म्याचको कुरा गर्नुपर्छ, म्याचको पहिलो गोलमा चाहिँ सुरुको पहिलो हाफको कुरा गरौँ, पहिलो हाफ र सेकेन्ड हाफ दुईटो डिफ्रेन्ट थियो। पहिलो हाफ भने पुरै इन्टरको थियो र मेरो विचारमा सेकेन्ड हाफ भने टोटली बार्सिलोनाको थियो। पहिलो हाफमा भने बार्साको जम्मा सर्ट अन टार्गेट 1 थियो है त गाइज। म्याचमा पहिलो हाफमा त रफिनियाले बल नै पाइरहेको थिएन। उनीहरूले आज लेफ्ट ब्याकमा चाहिँ बाल्डेको ठाउँमा चाहिँ हाम्रो अर्को प्लेयर खेलाएका थिए भने हाम्रो राइट ब्याकमा चाहिँ कुन्डेको ठाउँमा पनि अर्को नयाँ प्लेयरलाई चान्स दिएका थिए। दुवै प्लेयरले चाहिँ एकदमै राम्रो खेलेका थिए मेरो विचारमा चाहिँ। उता एरिक गार्सियाले पनि दुवै राम्रो खेलेका थिए भने यता लेफ्ट ब्याक पनि निकै राम्रो थियो। बट पहिलो हाफमा चाहिँ रफिना तर्फ बल नै पुगिरहेको थिएन। इन्टरले एकदमै राम्रो प्रेस गरिरहेको थियो, एकदम म्यान टु म्यान प्रेसिङ गरिरहेको थियो र इन्टरले सबै कुरामा चाहिँ क्लिनिकल थियो पहिलो हाफमा चाहिँ। फर्स्ट गोल पनि यसरी भयो।
डिमार्को चाहिँ लेफ्टमा भएको प्लेयरले मिडमा गएर ड्यानी अल्मोलाई प्रेस गरेर बल जितेर चाहिँ बल जितेपछि पास गर्छन् र त्यहीँबाट नै हाम्रो पहिलो गोल निस्किन्छ, जसमा लौतारो मार्टिनेजले पहिलो गोल त इन्टरलाई लिड दिन्छ यो म्याचमा। तर रेस्पेक्ट छ लौतारो मार्टिनेजलाई, उनी फुल्ली फिट थिएन, हामीले देख्छौँ लौतारो मार्टिनेज फुल्ली फिट थिएन, 60-70% फिट थियो, बट उनले यो म्याच स्टार्ट गरेर इन्टरलाई चाहिँ महत्त्वपूर्ण गोल पनि गरेर अर्को पेनाल्टी पनि जित्न सफल भए। उनले चोटका कारण चाहिँ उनीहरू दोस्रो हाफमा निस्किनु पर्यो। सो उनीहरूले जति खेल्यो इन्टरलाई एकदमै राम्रो गरेर गयो। त्यसपछि हाम्रो दोस्रो गोल भने चाहिँ हाम्रो लौतारो मार्टिनले चाहिँ बक्समा ट्याकल गर्छ पाउ कोबार्सीमा चाहिँ एकदमै कन्ट्रोभर्सियल डिसिजन भन्छ सबैले, बट it's clear penalty है। हेर्नुहोस् क्लियर पेनाल्टी फुटेजमा पनि छ। पाउ कोबार्सी अलिकति ढिला भएको थियो, बल टच छैन, खुट्टा टच भएको थियो। यो पेनाल्टी चाहिँ मार्टिनेजले चाहिँ पेनाल्टी जितेर चानानोग्लुले चाहिँ पेनाल्टी मार्न सुन्दर गोल 2-0 डाउन गर्छ, इन्टर 2-0 अप हुन्छ। त्यसपछि पहिलो हाफ सकिन्छ, बार्सिलोना जम्मा 1 सट टार्गेट हुन्छ, first half totally Inter Milan. यो देखेपछि चाहिँ पहिलाको बार्सिलोना हुने हो भने क्रम्बल भइसकेका थिए, उनीहरूले म्याच गिभअप गरिसकेको थिए, but it's totally different Barcelona, it's Hansi Flick Barcelona होइन। उनीहरूले कमब्याक गर्छ भन्ने मलाई मनमा हल्का आश त थियो, बट सेकेन्ड हाफ जब स्टार्ट भयो भने मेरो आशलाई चाहिँ पुरै बदलिदियो। किनभने म्याचमा चाहिँ सेकेन्ड हाफमा सुरु हुने बित्तिकै चाहिँ हाम्रो पहिलो गोल चाहिँ एरिक गार्सियाले गरिदिन्छ र बार्सिलोना म्याचमा फर्क्यो। त्यसपछि फेरि 60औं मिनटमा चाहिँ ड्यानी अल्मो जसले पहिलो हाफ एकदमै नराम्रो खेलेको थियो, उसैको मिस्टेकबाट चाहिँ बल लुज भएर चाहिँ गोल पनि खाएको थियो, बट सेकेन्ड हाफ उसले गोल गर्दा बार्सालाई 60 मिनट र सेकेन्ड हाफ सुरु भएको 15 मिनटमा चाहिँ म्याचलाई बराबरी गरिदिन्छन्। म्याच त्यसपछि सेकेन्ड हाफमा चाहिँ वान साइडेड बार्सा हुन्छ, बार्साले यति पेलिरहेको हुन्छ नि, यति अट्याकमाथि अट्याक गरेर हुन्छ कि इन्टरको खुट्टा नै कामिसकेको हुन्छ। इन्टरले एउटा मिसपास पनि गरिरहेको, धेरै मिसपास गरिरहेका हुन्छन्, उनीहरूले ट्र्याक ब्याक पनि राम्रोसँग गर्न सकेन। उनीहरूको भन्नुपर्दा चाहिँ उनीहरूको खुट्टा नै कामिसकेको हुन्छ म्याचमा। बट रफिनियाले 87 मिनटमा गोल गर्दै म्याचलाई चाहिँ डन एन्ड डस्ट गरिदिन्थ्यो, बार्साले यो सोचेको थियो, but it's until the last whistle बजायो तबसम्म म्याच सकिँदैन भनेको थियो। हिजोको म्याच साबित गर्थ्यो। 87 मिनटमा रफिनियाले गोल गरेपछि चाहिँ सबैलाई लागेको थियो Barcelona are the in final. र इन्टरका केही फ्यान्सहरू पनि हामीले रिपोर्टमा देख्न सक्छौँ र बुझ्न सक्छौँ, उनीहरू स्टेडियम लिभ गरिसकेको थियो, बट 93 मिनटमा चाहिँ हाम्रो इन्टरले गोल फर्काएपछि उनीहरू स्टेडियममा फेरि आउन चाहन्थ्यो, बट तर सेक्युरिटी गार्डले उनीहरूलाई रोकेर उनीहरूलाई बाहिर नै राखेको थियो। It's story guys, completely story. पहिलो हाफ एकदमै इन्टरको थियो वान साइडेड, सेकेन्ड हाफमा चाहिँ वान साइडेड चाहिँ हाम्रो बार्सिलोनाको थियो। 90 मिनटकोतिर चाहिँ प्लसतिर चाहिँ एउटा हाम्रो यमालले हानेको बल चाहिँ पोस्टमा पनि ठोकेर फर्केको थियो, पनि त्यो गोल छिर्दै भए पनि बार्सिलोनाले एउटै जितिसकेको थियो। बट म्याच एक्स्ट्रा टाइममा जान्छ है त, म्याच एक्स्ट्रा टाइममा जान्छ। 99 मिनटमा चाहिँ हाम्रो अराउको मिस्टेक भन्दा पनि अराउले राम्रोसँग डिफेन्डिङ गर्न सक्दैनन्। उसले चाहिँ उनी फ्रेस प्लेयर आएको थियो र 90 मिनटभन्दा प्लस खेल्छ खेलाडीले उनलाई माथि चढेर गोल गर्छ, विनिङ गोल गर्छन्। त्यो चाहिँ फ्रटासीको एकदमै सुन्दर गोल हुन्छ र उसले चाहिँ क्यान्सरलाई जितेर आज बार्सिलोनालाई पनि जितेर टिमलाई फाइनलमा पुऱ्यायो। It's story guys, it's story. यो म्याचमा चाहिँ सबै कुराबाट स्टोरी बिल्डअप भएको छ। सो यो गेम चाहिँ लाइक हाम्रो बार्सिलोनालाई कस्तो भयो भने हाम्रो लुडो खेल्दाखेरि साँपले काट्छ नि, साँप सिडी खेल्छ नि, 99मा गएर चाहिँ साँपले काटेर बार्सिलोना निकै तल ल्याइदिएको थियो। म्याचको अरू कुराहरूमा बोथ साइडलाई मेरो रेस्पेक्ट छ। बार्सिलोनाले जुन कमब्याक मेन्टालिटी लेख्यो त्यसलाई पनि रेस्पेक्ट छ र इन्टरले जुन सेकेन्ड हाफमा ऊ आफ्नो 87 मिनटमा तेस्रो गोल खाए पनि हार मानेर 90+3 मिनटमा इक्वलाइज गर्यो, त्यसलाई पनि रेस्पेक्ट छ है त। फुटबल चाहिँ अल अबाउट मोमेन्टममा गेम हो भन्न चाहन्छु म। जसले मोमेन्टम जित्छ नि, राइट मोमेन्टम जित्छ, राइट मोमेन्टम जित्छ, उसले नै यो गेम जित्छ। बार्सिलोनाले जति नै राम्रो खेल्ने सेकेन्ड हाफमा, इन्टरले जति नै पहिलो हाफमा राम्रो खेल्ने, जसले मोमेन्टम जित्छ यो त्यसैले यो म्याच जितेको छ। इन्टरले लास्टमा आएर मोमेन्टम जित्न सक्यो र 4-3 गर्दै यो टाईलाई चाहिँ जितेर उनीहरू फाइनलमा प्रवेश गर्नु। यो म्याचको म्यान अफ the match चाहिँ हाम्रो सोमार थियो, उसले यो गेममा चाहिँ 14वटा सेभ गरेको थियो। र अर्को हाम्रो अन्डर रेटेड गेम गएको प्लेयर चाहिँ डम्फ्रिज हो। उनले पहिलो लेगमा चाहिँ man of the match performance चाहिँ सेकेन्ड लेगमा पनि उसको एकदमै अन्डर रेटेड कम गरेको थियो। साथसाथै इन्टर चाहिँ 3 वर्षमा दुईवटा फाइनल खेल्ने भयो। जब उनीहरू पहिलो अस्तिको फाइनल चाहिँ सिटीसँग हारेको थियो भने यो वर्ष चाहिँ कोसँग खेल्न हेर्न हामीले बाँकी नै छ है त गाइज। हान्सी फ्लिकले चाहिँ यो गेम पछि पछि भनेका थिए रिपोर्टमा चाहिँ 50-50 डिसिजनहरू चाहिँ धेरै रेफ्रीले इन्टर मिलानलाई फेभर गरेको थियो भन्न चाहन्छु। बट आजको गेममा मेरो विचारमा रेफ्रीले एकदमै राम्रो गेम खेलाएका थिए र उनले सम्पूर्ण डिसिजन एकदम राम्रो र करेक्ट दिएका थिए मेरो विचारमा। म्याचको स्कोर चाहिँ हाम्रो एग्रिगेटमा 7 र 6 भएको थियो।
दुवै टिम चाहिँ एकदमै बेटर थियो। कहाँबाट थाहा हुन्छ भने एउटा टिमलाई हराउन चाहिँ सेकेन्ड दुईवटा लेगमा गरेर इन्टरले बार्सिलोना 7 गोल गर्नु पर्यो भने उता हाम्रो बार्साले पनि इन्टरलाई 6 गोल गरेको थियो। सो यो चाहिँ हाम्रो माइक टाइसन भरे मोहम्मदी बाहुबली भर्सेस बाहुबलीको म्याच थियो है त मेरो विचारमा। सो हाम्रो म्याच स्टार्सको कुरा गर्नुपर्दा इन्टर भर्सेस बार्सिलोनाको म्याच स्टार्सको कुरा गर्नुपर्दा चाहिँ एक्सपेक्टेड गोल चाहिँ बार्सिलोनाको 2.74 थियो र इन्टरको 2.28 मा थियो। टोटल सर्ट चाहिँ बार्सिलोनाले 22वटा हानेको थियो, इन्टरले जम्मा 13वटा हानेको थियो। सर्ट अन टार्गेट चाहिँ बार्सिलोनाले 10वटा थियो भने इन्टरको जम्मा 7वटा मात्रै थियो। पोजिसन भने 28% इन्टरको थियो र भने हाम्रो 72% बार्सिलोनाको थियो। टोटल पास कम्प्लिट चाहिँ 313 मात्र इन्टरको थियो भने बार्साको चाहिँ झन्डै 772 थियो। र पास एकुरेसी कुरा गर्दा 68% चाहिँ हाम्रो इन्टरको थियो भने हाम्रो 86% चाहिँ बार्सिलोनाको थियो। फलको कुरा गर्दा यो फल गेममा निकै फलहरू थियो, 14वटा फल चाहिँ इन्टरहरूले गर्यो भने हाम्रो 10वटा फल चाहिँ बार्सिलोनाबाट थियो। येल्लो कार्ड पनि निकै भएको थियो। इन्टरतर्फबाट 5वटा येल्लो कार्ड निस्किन्थ्यो भने बार्साबाट 2वटा भएको थियो। कर्नर कुरा गर्दा बार्सिलोनाले 7वटा कर्नर जितेको छ भने इन्टरले जम्मा 5वटा कर्नर जितेको थियो। र अफसाइड भने इन्टर हिजो निकै नै अफसाइड थियो, 9वटा चाहिँ हाम्रो इन्टर अफसाइड थियो भने 2वटा चाहिँ बार्सिलोनाको त अफसाइड थियो। बार्सिलोनाको अफसाइड ट्र्याक चाहिँ काम गरिरहेको थियो सेकेन्ड हाफमा एकदम। एका साथसाथ चाहिँ हाम्रो लास्टमा म्याटर गर्ने भनेको पर्फर्मेन्स होइन, लास्टमा रिजल्ट म्याटर गर्छ। सो रिजल्टको अनुसार चाहिँ इन्टर फाइनल प्रवेश गर्नु परेको छ र सो उनीहरू फर्स्ट फाइनल हो, सेकेन्ड फाइनल चाहिँ उनीहरू PSG versus आर्सेनलमा को आउँछ उनीहरूले हेर्न बाँकी नै। So respect the Inter and congratulation Inter and respect the Barcelona जसरी उनीहरूले फुटबल खेले। र मलाई एउटा लास्टमा एक लाइन भन्न मन लागेको छ जसमा बार्सिलोनाको लागि हो। बार्सिलोनाले यो सिजन निकै राम्रो फुटबल खेले, उनीहरूले सुपर कोपा पनि जित्यो, कोपा डेल रे पनि, लालिगा पनि उनीहरू फर्स्टमा छन् अहिलेसम्मलाई र इन्टर सेमी फाइनलमा चाहिँ आज बाहिर। बट आजको हारले चाहिँ उनीहरूको मेन्टालिटीमा असर नपर्छ, उनीहरूले चाहिँ लालिगामा चाहिँ यो हारले गर्दा चाहिँ पर्फर्मेन्स उनीहरूको डाउन नहोस्। सो बार्सिलोनालाई पनि रेस्पेक्ट छ, यो इयर्स त जित्न सकेन, बस अर्को इयर्समा उनीहरूले ट्राई गर्नुपर्छ राम्रोसँग। सो सिक्दै जानुपर्छ र यङ्स्टर प्लेयरहरूले पनि अझै राम्रो खेल्दै जानेछ है त। Inter Milan congratulation and bye bye guys.